बरु पुरुष भए त खोइ अब नराम्रो कोहीले भन्छ ए यसरी थर्काएर यस्तो भनेर भन्छ, अब पछाडि त सरकारको त कुरा हुन्छ, म त के हो र होइन र। तिमी अहिले भकसी इँटा बोक्दै थियो, गाह्रो लाउँदै थियो, एकैछिनमा ओहो यति राम्रो चोली लाएर कता हो भन्छ। दाजु उभिने ठाउँमा जस्तो ठाउँमा मलाई इन्भाइट गरेको छ, म त्यस्तै ठाउँमा उभिनु पर्यो र त्यस्तै मान्छे हुन पर्यो। पहिला त जाँदाखेरि रुँदै रुँदै के गर्ने, इङ्ग्लिस त मजाले बोल्ने थियो, अब लेख्न नजाने पनि वहाँ गएर इङ्ग्लिसै चल्छ होला भनेको त कहाँ चल्नु नि। Sorry I don't know, I'm can talk Hebrew, I just know English भनेको त my father mother they don't speak English भने के अरे, लिली तिल्खीले माग्छन् तपाईँले शिर भने मैले त बुझिनँ। किचनको मुनि यस्तो हेर्दैछु कि यसले के भनेको होला, कुचा भन्दा हाम्रो जस्तो कुचा छैन, अब के गरौँ।
नमस्ते, आज हामी पोखरा लेखनाथ महानगरपालिका 7 नम्बर वडा गैरीखेतको यो निर्माण क्षेत्रमा आफ्नो नाम र पेसा परिचय अगाडि बढाउँदै गर्नुभएकी लालशोभा गुरुङ, उहाँलाई काजी दिदी भनेर पनि चिन्दा रहेछन् र उहाँको आफ्नै निवासमा यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। दिदी, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
यो निर्माण क्षेत्रमा आफ्नो परिचयलाई अगाडि बढाउँदै हुनुहुन्छ, सम्भवतः पश्चिमाञ्चलकै एउटा लाइसेन्सवाला अनुभवी पहिलो महिला ठेकेदार भनौँ यो पेसाको हिसाबले लाग्नु भएको छ, कस्तो अनुभव हुन्छ हजुरलाई?
हजुर हजुर हजुर। मलाई एकदम धेरै खुसी लाग्छ। कुनै साथीभाइ भनौँ न, अब म सँगसँगैको साथीभाइहरू कोही त अब ठुल्ठुलो होइन भनौँ न, अब ब्रिटिसको लाउरेनी अब हुन्छ नि हाम्रो नेपाली कल्चरमा, सिङ्गापुरे लाउरेनीले अब यस्तै भन्ने कुराहरू चल्छ। ठिकै छ, म एउटा च्याउरेनी भए पनि नेपालमा अब म विदेश पनि 6 वर्ष बसेँ होइन, इजरायलमा।
कुन देश बस्नुभयो? इजरायलमा।
हजुर, मैले केयर गिभर।
के काम गर्नुहुन्थ्यो त्यहाँ? ए, 6 वर्ष बिताउनु भयो है।
हजुर, 6 वर्ष बिताएँ। कतिले भन्छ ओहो तपाईँ यत्रो विदेशमा बसेर यति धेरै स्यालेरी खान्थ्यो, किन यस्तो कुल्ली काम गरेको भन्छ होइन। तर पनि म तपाईँको जागिर मैले खोसेँ भने क्षमा गर्नुहोस्, म अन्तै गएर खोजौँला, होइन भने म एकदम खुसी छु। काम नगरी चाहिँ म बस्न सक्दिनँ बाबु, अब त्यही हो, दुख बिरामी नहोस् होइन, आफूले नै अब गरेर खाने, अरूलाई नै बाटो देखाउने, सबैलाई मद्दत गर्न पाऊँ, त्यही नै मेरो कुरा हो बाबु।
हजुर। यो मासबार 7 गैरी खेतमा यो हजुरको आफ्नै निवास जहाँ हामी अहिले कार्यक्रम छायाङ्कन गरिराखेका छौँ, यो अहोभाग्य पनि हो हाम्रो लागि।
हजुर, यो मेरो आफ्नै, हजुर आफ्नै निवास, आफैले गरेको, यो आफैले भारी बोक्यो, आफैले जे जे सक्छ अब त्यही त्यही।
आफ्नै डिजाइन हो यो, सबै आफैले बनाउनु भयो।
हजुर, नजानेको अब कसैसँग लौ न गुहार दिनुहोस् अब दाजु भाइ होइन, हुन्छ नि अरू साथीभाइसँग नि अब मद्दत त लिनुपर्छ, सबै चाहिँ मै पर्फेक्ट भन्नु त मिल्दैन, तर पनि सकेको सब प्राय आफैले गरेको।
यो निर्माण क्षेत्रमा तपाईँको ध्यान कसरी आयो, कहाँबाट सिक्नुभयो यो काम?
यो काम चाहिँ यो घरमा आउनुभन्दा अगाडि अब पहिला भनौँ न मेरो बहिनीसँग थियो मेरो घर, त्यहाँ बनाउँदा चाहिँ 2 तला बनाएर म विदेश गएँ। त्यो बनाउने बेलामा थाहै भएन त्यो बिग्रेको रहेछ भत्किएको रहेछ भन्ने कुरो। बाटो र प्लस तपाईँको भित्रको छ नि यो हाम्रो कोठाभित्रको लेभल बराबरै भयो, तपाईँको जुन बाटोमा बग्ने पानी छ त्यो कोठाभित्रै पस्ने भइगयो है।
हजुर। ए
विदेशबाट फर्केर आएपछि यसो हेर्छु त ओहो यो त के हो, बाटो पनि कोठा पनि बराबरै ठाउँमा छ, अब यसलाई के गर्ने त भन्यो। अनि त्यहाँपछि कामदार अब यताउता खोज्यो, अब साथीभाइले खोजेर ल्याइदियो, ल्याएर गर्छ दिनभरि। जाडो महिनामा छ, कामदार के गर्छ त, ए चुरोट खायो गफ मार्यो, जाडोको घाम ताप्यो, बेलुका भएपछि बत्ती बाली बाली काम गर्छ। बिग्राउने र भत्काउने धेरै माल खेरो फाल्यो। पहिला त मलाई नि खास थाहा थिएन होइन, काम त गरिन्थ्यो, भए पनि ओहो यो बिग्रेर फाल्यो भनेपछि भोलिदेखि म कराउन थालेँ। अनि भएन यसरी। अब हेर्दै जाँदाखेरि भनौँ न आफूले नै ज्ञानहरू पाउँदै गयो। अब त्यो गर्दाखेरि यसरी हुँदो रहेछ भने म आफै उनीहरूलाई मद्दत गर्दा गर्दै अब भनौँ न आज म आफै काम गर्ने अब खुबी भनौँ कि के भनौँ, क्षमता त्यति ठुलो त छैन, भए पनि जे होस् हल्का फुल्का चाहिँ गर्न सक्ने भएँ, त्यही नै लाग्छ।
हजुर। अनि घरको चाहिँ नि अब कस्तो डिजाइनको बनाउने भनेर डिजाइन गर्ने, अनि त्यसको चाहिँ नि अब यति कोठाको यहाँनिर टोयलेट बाथरुम, यति तल्ला, यहाँनिर झुलरपट्टि भन्ने यो विभिन्न चाहिँ नि त्यो घरको प्राविधिक कुराहरू सबै हजुरलाई ज्ञान छ, त्यो अनुसारको डिजाइन बनाएर दिनुहुन्छ।
हजुर हजुर हजुर।
सुरु सुरुमा घरधनीहरूले पत्याए हजुरलाई?
घरधनीले अब खोइ पत्याउनु नपत्याउनु त घरहरू बनाए के अरे, अब बनाउँदै जाँदाखेरि पहिला त यता यता बनाएन, अलि टाढा टाढै बनायो, बनाएपछि ओहो ल यसले गर्दो रहेछ, ल ल अहिले चाहिँ नि अब मेरो साथीहरू त छ मसँग काम गर्ने, भए पनि उनीहरू अलि टाढाको पर्यो, म त यहीँको पर्यो। त्यही भएपछि ओहो कता गयो, काम गर्ने साइडतिर गयो भने काजी दिदी आयो भने दिने नत्र नदिने भन्ने म छ है। त्यस्तो छ है।
कतिवटा घर बनाउनु भयो अहिलेसम्म हजुरले?
अहिले खोइ गनेर त त्यति एक दुई भयो होला, 20-22वटा घर बनिसिदियो होला। अहिले पनि कति एउटा दुईवटा तिनवटा अनि उहाँ 4-5वटा दुईवटा फाइनल हुँदैछ। अहिले हालमा धेरै छैन, तिनवटा छ, धेरै समात्नु हुँदैन बाबु। हेर्नुहोस् धेरै घर समातेर भरे फिनिसिङ गर्नु नसके फेरि साहुले कराउने बाटो त गर्नु भएन, आफै काम गर्नुपर्छ। अब अर्कालाई धेरै अराउने भए पो लौ त नि है भन्ने उस्तै पऱ्यो, आफै धसिन पर्छ। त्यही भएपछि के गर्नु,
कहिलेकाहीँ हुन्छ नि त अलिकति चाहिँ नि महिला त्यही माथि पनि निर्माण क्षेत्रमा अलिकति हेप्ने, पेल्ने, अलिकति खिच्ने प्रवृत्तिहरू हुन्छ होइन, अलिकति त्यो कहिलेकाहीँ तपाईँलाई केही पीडा भएको अवस्था छ कि छैन?
त्यस्तो पीडा भएको छैन अहिलेसम्म। जहाँ गए पनि सबैले झन् महिला भनेर सम्मानै गरेको छ, एकदमै खुसी छु।
सम्मान गर्नुहुन्छ?
बरु पुरुष भए त खोइ अब नराम्रो कोहीले भन्छ ए यसरी थर्काएर यस्तो भनेर भन्छ, अब पछाडि त सरकारको त कुरा हुन्छ, म त के हो र होइन र। गर्दाखेरि मलाई त्यस्तो छैन, सबैले माया गर्छ। ओहो काजी बहिनी, काजी दिदी, अब काजी आन्टी होइन, आफून के भनौँ न एज अनुसारको नाम दिन्छ। हो व्यस्त छु म, यो निर्माण क्षेत्रमा मात्रै छैन, अब होटेल भनौँ न व्यवसायमा पनि अब यहाँ घरमा नि दुःख सुख मेरो चल्छ, बाहिरबाट गेस्टहरू आउँछ विदेशीहरू, गर्दाखेरि मेरो त्यति मात्रै भएन भनेर गाईहरू छ होइन, खेतीपाती नै लाउँछु मैले। गर्दा म आइपरे सबै काम यो निर्माण क्षेत्रमा मात्रै होइन कि मैले घर गृहस्थीको कामहरू नि सबै आफूले गर्नुपर्छ। त्यो गर्दा यहाँ छिमेकीले भन्छ ओहो काजी तिमी अहिले भर्खरसी इँटा बोक्दै थियो, गाह्रो लाउँदै थियो, एकैछिनमा ओहो यति राम्रो चोली लाएर कता हो भन्छ। दाजु उभिने ठाउँमा जस्तो ठाउँमा मलाई इन्भाइट गरेको छ, म त्यस्तै ठाउँमा उभिनु पर्यो र त्यस्तै मान्छे हुन पर्यो। अब घरमा आउँछ गोराहरू, ल है फलाना आज चाहिँ यसरी घुम्न जाउँ है भने अब गुनिया चोलो लाएर त जाने कुरा भएन होइन। त्यही गोराहरू जस्तै कपडा लाएर भनौँ उनीहरूसँग म लामो यात्रा त जान सक्दिनँ, अब आधी घन्टा एक घन्टा होइन, उनीहरूलाई टाइम पनि दिन्छु। किनभने मेरो दाजु बहिनीहरू सबै विदेशीमा कन्ट्याक्ट हुनुहुन्छ, मेरो भाउजू इङ्ग्लिस हुनुहुन्छ, ज्वाइँ फ्रेन्च हुनुहुन्छ। अब गर्दाखेरि उहाँले पठाउनुहुन्छ, उहाँहरूको साथी अब कोही हुन्छ नि नजिकको, अब पठाउँदाखेरि उनीहरूलाई नि मैले सकेको टाइम साइडबाट निकालेर म दिन्छु।
यो निर्माण क्षेत्रमा काम गर्दा कहीँ साइडहरूमा चाहिँ पैसा ढिलो आउने, पैसा फसिने पनि हुन्छ नि, त्यत्तिकै ठुलो रिस्क हुन्छ। त्यो पैसाहरू हजुरको चाहिँ कहीँ त्यस्तो फसिएको अथवा नपाइएको त्यस्तो केही छ कि छैन?
आजको मितिसम्म त छैन कि रे, अबको नेक्स्ट भनेको खोइ अब मलाई थाहा छैन, अहिलेको मितिसम्म छैन त्यस्तो।
के हुन्छ थाहा छैन। हजुर, अनि थोरै कुरा कोट्याउनु भएको थियो यो चाहिँ लालशोभा फ्यामिली होटल गेस्टहरू आउने, अलिकति होटलको सर्भिसहरू पनि गर्ने भन्ने खालको थोरै चाहिँ त्यो विषयमा मलाई जिज्ञासा लाग्यो।
हजुर हजुर
अब एउटा कसरी म्यानेज गर्नुभएको छ यो हजुरको आफ्नै निवास अलिकति माथिसम्म हेर्दाखेरि नै होटलको जस्तो व्यवस्थापनहरू, अलिकति कोठा रुमहरू त्यही अनुसारको सेटिङमा सम्भवतः आफ्नो चिनेको रिलेसनको मान्छेहरू विदेशी पाहुनाहरू आउँदाखेरि व्यवस्थापन गरेर राख्नुहुन्छ यहीँ?
हजुर हजुर एकदमै। अब खानापिना मैले दिनभरि जहाँ डुले पनि अब बिहानैको ब्रेकफास्टहरू अब कफी सफी भए मेरो बहिनीले मद्दत गर्नुहुन्छ। अब लन्च डिनरको लागि म आफैले पकाउनु पर्छ, अरूले बनाएको मलाई चित्त बुझ्दैन।
कोक पनि हो तपाईँ?
एकदमै विदेश बसेर मैले चाहिँ अब त्यही हो प्रायः चाहिँ अब सबभन्दा मेन त अब नेपाली खानै भइहाल्यो, सेकेन्डमा चाहिँ नि इजरायली खाना, अनि त्यहाँपछि फ्रेन्च।
कुन कुन खाना बनाउनुहुन्छ हजुर विदेशी?
मेरो धेरै मिक्स छ, किनभने अहिलेदेखि होइन, अहिले 23 वर्ष भयो लेक साइडमै झरेर म अहिलेसम्म अलिकति अहिले कोल्टो पऱ्यो, नत्र पहिला लेक साइडमै हो बसोबास गरेको, प्लस होटेल पनि चलाएको थियो।
के छ तपाईँकोमा अब नेपाल घुम्न आउँदा ती पर्यटकहरू स्वदेशी विदेशी पाहुनाहरू आउँदाखेरि व्यवस्थापन सुविधा के के छन् तपाईँकोमा अहिले?
सुविधा अब के के भन्नुहुन्छ तपाईँले? अब खासै त अहिले खानापिनाको लागि म धेरै व्यस्त छु होइन, नयाँ नयाँ साइट आएको छ। अब काम गर्ने साथीभाइहरू अस्ति फागुले गर्दा मेरो काम गर्ने साथीहरू मैले यहाँको चलाउँदिनँ खासै। मेरो भनेको उता पूर्व पश्चिम अलि टाढाकै बाँकेतिर दाङतिरको होइन, यता सर्लाहीतिरको मैले यताको धेरै साथीहरू छ मेरो। अब भोलि अलि मान्छे बढ्दै गएछ भने मेरो पनि जिम्मेवार दिने साथीभाइ हुनुहुन्छ, उनीहरूलाई जिम्मा दिएपछि मैले नि अलिकति घर गृहस्थीमा फुर्सद पाउला।
गर्दाखेरि ठिकै छ, उहाँहरू आउनु भएछ भनेदेखि कुनै साथीभाइ अब विदेशी होइन स्वदेशी जो भए पनि स्वागत छ मेरो घरमा। र म नभए पनि मेरो बहिनीले सकेको जानेको उसले पनि गर्छ। अब खानापिनाहरू नास्ता पानीहरू गर्छौँ, त्यो त्यस्तै चलिरहेको छ बाबु।
हजुर हजुर। अनि नयाँ नयाँ घर बनाउँदै गर्ने घरधनीहरूलाई अनि त्यहाँबाट घर बिग्रेर वाक्कै दिक्कै भएर बसेका चाहिँ साहुजीहरूलाई अनि अहिले नयाँ तरिकाले युनिक डिजाइन अलि फरक ढङ्गले विश्वासिलो चाहिँ एउटा व्यवसाय मार्फत बनाउनु पाए हुन्थ्यो भन्ने सोच भइराखेका छन् नि मान्छेहरू कति धेरै, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हुन्छ हुन्छ। ए उहाँहरूलाई चाहिँ के भन्ने, अब अरूको त के दिउँ, आफ्नै दिउँ न होइन, परिसी दिएको होइन। यहीँ मेरो पारिपट्टि एक तलको घर थियो, त्यो साहुले बेचेर गयो। उसको घरमा पहिला गाडी जाने थिएन, अनि उसले बेचेर गएपछि हाम्रै गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ नि उता तामाकीतिरको हुनुहुन्छ, उहाँले घर किन्नु भयो। ओहो अब के गर्ने होला सोल्टिनी, यो घरलाई अब कसरी बनाउने होला भन्यो। लौ न पिर नगर्नुहोस्, अब जानेको र बुझेको त गरौँला नि भनेको थियो। ठ्याक्कै उहाँको चाहिँ पहिला भर्याङभित्रबाट थियो बाटो, साँगुरो गौँडो चढेर आउनुपर्ने थियो। अहिले त्यो भर्याङ सबै पुरपार गरेर बाहिरैबाट निकाल्यौँ हामीले बाटो। अब त्यही जुन बेचेको साउ छ त्यही घरलाई बाहिरको सोगारको यो जुन ढुङ्गा थियो नि हाम्रो पुरानो मोडलको निकालेर अहिले नयाँ डिजाइनको हाल्यौँ। अनि गर्दाखेरि माथि पनि 1.5 तला थप्यो। थप्दाखेरि त्यही साहु भन्छ अरे, ओहो यो मैले बेचेको ठाउँ कहाँ पर्यो भनेर सोध्दै जाँदा त्यही घर, आमै यो घर त कति राम्रो बनेछ नि, ओहो यो घर यस्तो राम्रो भइरहेछ, यस्तो हुने थाहा पाए त म त बेच्नै थिएन नि, कुन ठेकदारले बनाएको भनेर नाम सोद्धाखेरि आयो त यहीँ ऊ त्यहीँ नजिकैको दिदीले बनाउनु भएको। हे तेरी यस्तो बनाएको थाहा पाए त पहिल्यै म यहाँ आफै हो गर्ने थियो नि भनेर उहाँले भन्नुभएको अरे कि।
पछि त्यो मान्नु ए तपाईँको घर छेउको पल्तिरको हो?
हजुर एकदमै यहीँ नजिकै छ।
विदेश पनि लामो समय बस्नुभयो, विदेशी भाषाहरू पनि आउँछ होला नि हजुरलाई?
एकदमै विदेशी भन्नाले अब खोइ यहाँ मलाई अलिअलि फ्रेन्च अनि धेरै भनेको इङ्ग्लिस अनि हिब्रू अनि इदिस।
कुन कुन भाषा बोल्नुहुन्छ? इङ्ग्लिस बोल्नुहुन्छ? ए
इदिस भनेको यो 6 लाख यहुदीहरू तपाईँले सुन्नुभएको छ होला नि, जर्मनीले मारिदिएको पहिले, त्यो देशको तिनीहरूको हाम्रो संस्कृत भने जस्तै एउटा यहुदी हजुर इजरायलीको एउटा आफ्नै भाषा हुँदो रहेछ इदिस भन्ने।
हत्या भएको आफ्नै भाषा छ यहुदीको।
अनि त्यो भाषा अलिअलि रोमेनिया आउँछ। धेरै भनेको त्यही हो इङ्ग्लिस अनि त्यहाँपछि हिब्रू भाषा।
सिक्नुभयो कि बोल्दा बोल्दै आयो तपाईँलाई ती भाषाहरू?
नै कहाँ सिक्नु नि, पहिला त जाँदाखेरि रुँदै रुँदै के गर्ने, इङ्ग्लिस त मजाले बोल्ने थियो, अब लेख्न नजाने पनि वहाँ गएर इङ्ग्लिसै चल्छ होला भनेको त कहाँ चल्नु नि। एकदमै बुढाबुढी यस्तो कति भनेदेखि त्यो हजुरबा हुनुहुन्थ्यो होला 95 समथिङ, अनि आमा हुनुहुन्थ्यो 82, त्यस्तै ओल्डर मान्छेहरूको अब यताउता गर्न पर्दो रहेछ, खानासाना पकाउने, अब दबाई सबै टाइममा खुलाउने, अब सबै कुरा। उनीहरू त यस्तो भन्नाले दिसापिसा गरेर बस्ने थिएन, त्यो बाजेलाई चाहिँ व्हिलचेयरमा घुमाउनु पर्ने गर्नुपर्ने। अब मैले त भाषै बुझिनँ, पहिला त बेसी नै रुँदै बसेँ बाबु 3 महिनासम्म त।
काम गर्ने ठाउँमा।
के मेरो काम भनेको घर पोछा लाउने, झ्याल पुस्ने यस्तो काम नरहेछ, तर मैले गर्नु पर्यो, किनभनेदेखि मैले भाषा जानिनँ। मेरो कानुन अनुसारको काम भनेको त बुढाबुढीलाई खाना टाइममा दिने, दबाई दिने, घुमफिर गराउने रहेछ। मैले के थाहा, मलाई त्यो भाषा नआएपछि उनीहरूले ए यो गर त्यो गर हस हस गरेँ, ए त्यहाँपछि त झगडा गरेँ। अब के भने मलाई बोल्न आउँदैन। अब उनीहरूले जहिले पनि सबैभन्दा पहिलोपल्ट त मलाई के भन्यो मेरो घरबेटीले, तिमीलाई हिब्रू आउँछ भन्यो, मलाई आउँदैन भन्यो। बुहारी आयो अनि बुहारीले ए what you know about Hebrew Lily भन्यो। Sorry I don't know, I'm can talk Hebrew, I just know English भनेको त my father mother they don't speak English भने के अरे। त्यो भएपछि त के गर्ने, म त अब नेपाल जान्छु भनेको, होइन होइन तिमी अरू कुन कुन भाषा बोल्छौ भन्यो, अलिअलि फ्रेन्च भाषा बोल्छु भने। उसो भए मेरो ससुरो बुढो त मारुकोबाट आएको फ्रेन्च बोल्छ, तिमी चल्छौ उसो भए भन्यो। भनेपछि त्यो बुढोले फ्रेन्चमा बोल्यो। फ्रेन्चमा बोलेपछि मैले उसको जवाब दिएँ, अलिकति खुसी लाग्यो है।
ओहो हजुर, ल अब मैले यतिको बोलेपछि त बुझ्दो रहेछ भने। त्यो बुढी आमाले कहिल्यै नबुझ्ने, फ्रेन्च भाषा नि नबुझ्ने, हिब्रू नि नबुझ्ने, खालि त्यही मारुकाइन बोल्ने अरबिक। अब म के गर्ने, मलाई त जान्दैन। लिली तिल्खिले मक्सान तबिली शिर भनेको चाहिँ तिमी स्टोर रुममा जाऊ अनि एउटा बाटा लिएर आऊ भनेको रहेछ। तर मैले त बाटा त बाटा, म त स्टोर रुम भनेको यो कोठाबाट अर्को बिल्डिङमा जानुपर्ने। उनीहरूकोमा चाहिँ 2 वर्ष बन्द भए पनि खाना पुग्ने अक्सिजन ग्यासहरू हुन्छ नि, यस्तो लडाइँ धेरै हुने देश भएर त्यसरी राख्दो रहेछ। मलाई के थाहा, लिली तिल्खिले माग्छन् तबिली शिर भने मैले त बुझिनँ। किचनको मुनि यस्तो हेर्दैछु कि यसले के भनेको होला, कुचा भन्दा हाम्रो जस्तो कुचा छैन, अब के गरौँ, तिमी अहिलेसम्म गएको छैनौ भन्यो। अहँ भन्यो। बुहारीलाई फोन गर्यो अनि इफाद what is mean the तिल्खिले माक्सान तबिली शिर भनेको के हो भनेर मैले इङ्ग्लिसमा सोधेँ। अनि उसले भन्यो this means you go the store room and you should bring the one bucket भनेर त्यो बुहारी चाहिँले भन्यो। हे तेरी भनेपछि त्यहाँपछि मलाई भनौँ न दिमागमा रह्यो उसले के भन्यो त्यो सामानको नाम। नेक्स्ट टाइम म आफैले दिमागमा राखेँ। अब दिनदिनै मलाई भाँडाकुँडाको नामहरू सिकाउने, यसलाई चाहिँ प्लेट भन्छ, ग्लास भन्छ, यसलाई अब पकाउने भाँडाहरूको नामहरू, चम्चा काँटा छुट्टा छुट्टै नाम हुने दियो। बिस्तारै गर्दै गएँ। 3 महिनासम्म धेरै रोएर बसेँ। बुढीले भन्थ्यो मैले यत्रो धेरै पैसा तिरेर ल्याएको छु तँलाई, खुरुक्क मेरो काम नगर्ने, तेरो घरमा म फ्रीमा आएको छु, म पनि पैसा तिरेर आएको छु भन्दै बसेँ। अब के गर्नु। त्यहाँपछि अलिअलि भाषा जान्दै गयो। जानेपछि मेरो भनौँ न आफूले पाएको कानुनमा के के मेरो सुविधा छ भन्ने कुराहरू पाएँ। पाएपछि अब त्यो बुढी आमासँग कुरा राख्दै गयो। त्यहाँपछि उनले नै मलाई हेप्न सकेन, उसले भनेको कामहरू सबै पुरा हुँदै गयो। एकदमै खुसी बनाएर राखेँ त्यो बुढाबुढीलाई। गर्दाखेरि त्यस्तै त्यस्तै भयो।
अन्त्यमा यो च्यानल हेरिराख्नुभएका हाम्रा तमाम पाठक दर्शकवृन्द शुभचिन्तकहरूलाई के सन्देश दिनुहुन्छ? एउटा चाहिँ निर्माण क्षेत्रको एउटा चाहिँ अब्बल एउटा नारीको हिसाबले होइन, धेरै लामो सङ्घर्ष आफ्नो कुराहरू त राखिसक्नुभयो। विशेषतः अहिले यो आजको वर्तमान युगमा एउटा थुप्रैजना पुरुष साथीहरूसँग एक खालको व्यावसायिक प्रतिस्पर्धा पनि त भनौँ न यसलाई, होइन, प्रतिस्पर्धा गरिराख्नु भएको छ। एउटा दिनानुदिन तपाईँको आफ्नो नाम आफ्नो विश्वास जित्दै जानु भएको छ, जसले एउटा काम हेर्छ तपाईँलाई नै कुरेर काम गराएको पनि रेकर्डहरू सुनाउनु भयो हामीलाई। सबैलाई के सन्देश दिनुहुन्छ अन्त्यमा?
सबैलाई के सन्देश दिन चाहन्छु भनेदेखि हाम्रो नेपालमा जति पनि दाजुभाइ दिदीबहिनीहरू अहिले विदेश, नेपाल छोडेर विदेश जानुहुन्छ, केही गर्यो भने हाम्रै देशमा छ होइन। अब हामीले चाहिँ यहाँ के गर्न, अब सबै मिलेर गऱ्यो भनेदेखि हाम्रै देशमा छ, पैसा पनि यहीँ छ, सबै कुरा यहीँ छ र मलाई त्यति बोल्न नि आउँदैन। अनि अरू भएको कुराहरूमा अब मैले यो काम गरिराखेको छु, अब तपाईँहरूलाई कस्तो लाग्छ, अनि कहिले पनि लाज मान्नु हुँदैन, हिक्मत हार्नु हुँदैन। त्यो गर्दाखेरि सबैले हामी एकजुट भयो भने केही बन्न सक्छौँ होइन। गर्दाखेरि कुरा काट्ने धेरै हुन्छ, कुरा काट्नेको पछि लाग्ने होइन कि आफ्नो काम आफ्नो कता के छ पेसातिर लाग्नुपर्छ। मान्छेले ए यो फोहोर मैला काम भन्ने त्यस्तो होइन, यही काममा बाहिरी मान्छे आएर कति पैसा लान्छ भनेदेखि हामीले नै केही गर्न सक्छौँ। र मेरो तर्फबाट सबै यो तपाईँहरू तालबराई खबरको भाइहरू आउनुभयो, उहाँलाई धन्यवाद। प्लस सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने धेरै विनम्र अनुरोधको साथ नमस्ते गर्छु र हाम्रो नेपाललाई हेला नगरिकन सबैले आफ्नो काम यहीँ छ, हामीले अब एकजुट भएर गर्नुपर्छ। कुनै पनि दाजुभाइलाई अब दुःख कष्ट केही परे, कामसाम परे, अब हुन त म नि ठुलो मान्छे होइन, मैले अब एउटा रोटी खान्छु भने बाँडेरै खाउँला, आउनुहोस् अब मिलेर गरौँ काम सबैले होइन। काम नपाउने कति बेरोजगारहरू हुनुहुन्छ होइन, गर्दाखेरि सबैले मिलेर गरौँ। जानेको सिप यो घरै बनाउने लाइनमा मात्रै पनि होइन, अरू पनि छ मसँग, मेरो नभए पनि मैले भनेर हुने ठाउँहरू होइन, साथीभाइहरूको कुनै व्यापार व्यवसाय काम गर्ने ठाउँहरू छ होइन, मिलाउँ गरौँ, अब त्यही नै हो बाबु।
हजुर, यो महत्त्वपूर्ण समय आफ्नो कार्यव्यस्ततासँगै पनि हामीलाई यो उपलब्ध गराउनु भयो समय र आफ्ना जिज्ञासाहरू राखिदिनु भयो, आफ्ना अनुभवहरू सुनाइदिनु भयो। त्यसको लागि हाम्रो च्यानल परिवार यहाँप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्छ र यहाँको सुज्वल भविष्य र यहाँले आफ्नो जुन अभियान एउटा चलाउनु भएको छ सफलताको शुभकामना छ यहाँलाई।